शालोम तथा नमस्ते। आज हामी यहाँ अब हामी यहाँ धरहराको बाहिरको यहाँ म ब्याकग्राउन्डमा देखाउँदैछु तपाईहरुलाई भने। अब यहाँ भित्र चढ्ने पास दिएका छन् मलाई। अब धरहराको टपमा पुगेर धरहराको भित्र पुगेर हामी भिडियो बनाउँदैछौँ। यहाँ अझै पनि कति काम इन्कम्प्लिट रहेछ यहाँ। हालेलुया। यहाँ धरहराको बाहिर फोटो खिच्ने बहिनीहरू छन्। धरहराको बाहिर यहाँ गेटबाट देखिएको दृश्य। लिफ्ट चढ्नेहरूको लाइन रहेछ। यो चाहिँ म भर्याङबाट यसपालि धरहरा चढ्दैछु। अर्को पालि हामी लिफ्ट चढ्नेछौँ। लिफ्टबाट जानेहरूको धेरै भिड छ भने हिँडेर जानेहरू थोरै, म थोरै हिँडेको बाटो आउँदैछु। छैटौँ तलामा हामी पुगेका छौँ। छैटौँ तला, यो सातौँ तलामा पुग्यो। एकदम छिटो छिटो हिँडेर आएको अवस्था छ। आठौँ तला, नवौँ तलामा, दसौँ तला, 14 तला, 14 तला कति 15 तला हो, 15 तला देखियो। 16 तला, 16 तला, 16 तलाको घरबाट हामी काठमाडौँ चिहारी हेर्छौँ। 16 तला यहाँबाट आउँदै हुनुहुन्छ। 17औँ तला, 17, 18औँ तला, 18औँ तलाबाट यहाँ निस्किँदै हुनुहुन्छ। 18औँ तला, 19औँ तला, 19 फ्लोर फायर एक्जिट लेखेको छ। अब यो 19औँ तलाबाट माथि 19 तला, 20 तलामा आएका छौँ। 20 तलामा चाहिँ यहाँ 20 तला हो। 20 तलाबाट काठमाडौँको दृश्य। यहाँ आउनुभएका धरहरा चढ्नेहरू कोही फोटो खिच्दैछन्, कोही भिडियो बनाउँदैछन्। 20औँ तलामा आज हामी धरहराको 20औँ तलामा छौँ। यो हिँडेर म चाहिँ एक तलादेखि फर्स्ट फ्लोरदेखि हिँड्दै हिँड्दै 20औँ फ्लोरसम्म पुगेँ। यहाँ हाम्रो कतिजना यहाँ हेर्दैछन्, कतिजना बसिएका छन्। 20औँ तला ल फोटो खिच्दै हुनुहुन्छ यहाँ हाम्रो साथीहरू। ए हजुर, तपाईँको प्रतिक्रिया बुझ्न सक्ने। हजुरको नाम के?
हजुर।
छोटो प्रतिक्रिया दिनु, म भिडियो बनाउँदैछु।
हजुर,
हजुर कहाँदेखि आउनुभयो?
म कैलालीदेखि।
कैलाली।
हजुर, काशीराम ओझा।
हजुरको नाम? ए, अनि कस्तो लाग्यो त यो 20औँ तले धरहरा?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर, आज घुम्न आइया छ, पाइया छ।
अनि यो कतिजनाले यो त कङ्क्रिटको बनायो, भएन भनेर भन्ने छ नि त, जस्तो बालेनले यो त कङ्क्रिटको धरहरा हो, पहिले जुन सुन्धारा थियो धरहरा थियो त्यसको नमुना बनाएन भन्ने छ नि त बालेन हो।
खै त्यो त हामीलाई थाहा भएन हजुर। हजुर, खै त्यो त मलाई थाहा भएन हजुर, के को बन्यो के को बन्यो।
अनि तपाईँलाई कस्तो राम्रो लाग्यो?
राम्रो लाग्यो।
तपाईँ हिँडेर आउनुभयो कि लिफ्टमा आउनुभयो?
लिफ्टबाट हिँड्न सकिन्न
कति मिनटमा पुग्नुभयो त?
1 मिनटमा।
1 मिनटमै पुग्नुभयो।
हजुर,
ए ल सर, तपाईँको नाम
म विपिन ओझा,
अनि हजुरको घर?
मेरो डडेलधुरा।
डडेलधुरा। अनि धरहरा चढ्नुभयो, कस्तो लाग्यो?
निकै महत्त्वपूर्ण छ। यसको एउटा ऐतिहासिक धरहरा जुन भूकम्पले क्षतिग्रस्त भयो, वास्तवमा त्यसको स्वरूप झल्किने गरी जुन निर्माण भएको छ, यो एउटा ऐतिहासिक मान्नुपर्छ यसलाई।
हजुर। अनि यो टिकट कतिका लियो त तपाईँलाई टिकट काट्दाखेरि?
200 टिकट छ। अब अहिलेको महँगीको अवस्थामा 200 भने धेरै होइन भन्ने लाग्छ।
200।
ठिकै हो भन्ने लाग्यो।
$2 पनि भएन नि त, राम्रै लाग्यो।
तिर्न सक्छ त होइन, अब राम्रै लाग्यो।
सुपथ नै हो,
ज्येष्ठ नागरिकका लागि सहुलियत छ, अरूका लागि विद्यार्थीका लागि सहुलियत छ होइन।
सहुलियत पनि छ।
त्यो भएर सामान्य नागरिकका लागि 200 भने महँगो पनि होइन।
हजुर, भूकम्पपछिको निर्माण भयो होइन, भनेपछि पहिलेको धरहरा नि चढ्नु भएको थियो तपाईँ?
हजुर, म पहिलाको धरहरा पनि चढेँ।
पहिलेको र यसमा के फरक पाउनुभयो?
अब पहिलेको धरहरा निकै पहिला बनेको थियो, हिँडेरै आउनुपर्ने थियो। अहिले आधुनिक पनि बन्यो। अब समय सन्दर्भ अनुसार सुरक्षित पनि छ।
हजुर, लिफ्टमा चढेर आउनु पायो।
अहिले लिफ्ट चढेर आउनु पाइयो अनि सुरक्षित पनि छ। हिजो धेरै पहिला बनिसकेको धरहरा कुनै बेला पनि दुर्घटना हुनसक्छ भन्ने मनमा जुन खालको यो अब ढुक्कले
यो धरहरा अब कुनै एक्सिडेन्ट हुँदैन, दुर्घटना हुँदैन हो?
यो दुर्घटना हुँदैन, किनकि एकदम बलियो ढङ्गले बनेको छ। किनकि यो निर्माण हुँदा पनि
कति रेक्टरसम्मको भूकम्प धान्छ होला यसले?
अब म टेक्निकल मान्छे होइन, त्यो भएर ठ्याक्कै त भन्न सक्दिनँ। मलाई लाग्छ अघिल्लोभन्दा धेरै नै बलियो छ।
जे भने बलियो छ, धेरै धेरै बलियो छ।
यो एउटा ऐतिहासिक धर्मशाला हो र अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूको एउटा ड्रम पनि हो यो।
ए अनि यो धरहरा नचढेकाहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि चढ्नुपर्छ, एउटा ऐतिहासिक धरहरा हो। किनकि यो सङ्घर्ष सिङ्गो मुलुकको गाथा गौरव गाँसिएको छ। त्यस कारणले गर्दा समग्र उपत्यकाको अवलोकन गर्ने कुराहरूदेखि लिएर यहाँ आइसकेपछि नयाँ नयाँ हिस्ट्रीहरू अध्ययन गर्नु पनि पाइन्छ बिस्तारै, किनकि निर्माणकै चरणमा।
ए हुन्छ सर, तपाईँको प्रतिक्रियाको लागि धेरै धन्यवाद। नमस्ते। ल हेलो बहिनी, तपाईँको प्रतिक्रिया दिनुहोस् न, यो कस्तो लाग्यो धरहरा चढ्दा तपाईँलाई? खुसी हुनुभयो?
मलाई त पुरानो चढ्दाखेरि एकदम त्यो सानो सानो खुड्किला थियो भर्याङमा, अहिले त खुड्किलाहरू पनि एकदम राम्रो अनि फराकिलो पनि आउन एकदम सजिलो लाग्यो कि।
हजुर, आउनु पर्ने सजिलो। अनि तपाईँ लिफ्टमा आउनुभयो कि हिँडेर आउनुभयो?
होइन, म हिँडेर आएँ। म धरहरा चढेको महसुस हुनु पर्यो नि दाइ मलाई, त्यही भएर म हिँडेर नै आएँ।
अनि खुट्टा गलेन? ए अब जाँदाखेरि लिफ्टमा जाने?
जाँदा अब हिँडेर जाँदा नि भयो। त्यति हामी अब भिर पाखा जस्तो जस्तो भर्याङ हिँड्नेलाई
अनि अरू दिदीबहिनीहरू पनि यहाँ धरहरा हेर्न चढ्न आए हुन्छ भन्ने छ, के छ तपाईँको धारणा?
कतिजनालाई त रहर हुन्छ नि त, उहाँहरूलाई आउँदाखेरि एकदम राम्रो, पहिलाको जस्तो छैन अहिले एकदम फराकिलो दह्रो।
फराकिलो।
जतिजना मान्छे आउँदा पनि पालो गर्नु नपर्ने, कोचिएर बस्नु नपर्ने, एकदम खुकुलो लाग्यो मलाई, एकदम फरक लाग्यो, एकदम राम्रो लाग्यो।
ए फराकिलो है। ल धन्यवाद हजुरको प्रतिक्रियाको लागि है। यहाँ धरहरामा भिडियो बनाउने, फोटो खिच्ने जवानदेखि लिएर वृद्धहरू सबै छन्। अनि यहाँ धेरैजना अटिने रहेछ यहाँ धरहरामा अहिले। यहाँ फोटो खिच्नेहरू पनि फोटो खिच्दै हुनुहुन्छ। यहाँ धरहरामा एकदमै ल ए यहाँ फोटो खिच्ने, भिडियो बनाउनेहरू छन्। जय मसीह, शालोम, नमस्ते। म वीरेन्द्र धनुषे धरहराबाट यहाँ भिडियो बनाउँदैछौँ। यहाँ धरहरामा थुप्रै मानिसहरू आज चढ्न आएका छन्। कतिको प्रतिक्रिया हामीले लिएका छौँ र तपाईँहरू पनि यो धरहरा चढ्नु भएको छैन भने चढ्न एकपल्ट आउनुहोस्। पहिलेको तुलनामा अहिलेको राम्रो छ भनेर धेरैजनाले प्रतिक्रिया दिएका छन्। यहाँ 100 मान्छे अट्न सक्ने रहेछन् जस्तो लाग्यो यहाँ माथि है। ल हुन्छ, धन्यवाद। जय मसीह।